नेपाल आइडल रवि ओडले आफ्नो गीत खराब तरिकाले गाएको विषयमा मौन बसेकोमा असन्तुष्ट जनाउँदै सङ्गीतकार बसन्त थापाले लोकदोहोरी प्रतिष्ठानबाटै अलग भएको घोषणा गरेका छन्। बसन्तले सोमबार राति प्रतिष्ठानबाट अलग भएको बताएका हुन्। उनले फेसबुकमा लेखेका छन्, सङ्गीतको सर्जकलाई पल पल आक्रमण भइरहँदा, मौलिकतामाथि प्रहार भइरहँदा, प्रतिष्ठामाथि गाली बर्सिरहँदा पनि टुलु टुलु हेरिरहनेहरू म मर्दा मलामी जान्छन् भन्ने कुरामा विश्वास गर्न सक्दिनँ। त्यसैले आजका मितिले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानमा आफू नरहेको जानकारी गराउन चाहन्छु। उनले यस अगाडि पनि भनेका छन्, यस्तो सिर्जना गर्न मन छ जसमा आवाज रवि ओडको होस् र माया करोडको होस्, गाली गर्नेहरूलाई बारम्बार पश्चाताप होस्। अस्ट्रेलियामा आयोजित कन्सर्टमा रवि ओडले बसन्तद्वारा सङ्गीतबद्ध चर्चित लोक दोहोरी सालको पात गाएका थिए, तर उनले गीतको लिरिक्स बिगारेका थिए। अनुमति नलिएको र तोडमोड भएको भन्दै बसन्तले असन्तुष्टता जनाए। तर रविका फ्यानहरूले उनलाई गालीगलौज गरे। रविले भने फेसबुकमा प्रष्टीकरण दिँदै तयारी बिना दर्शकको माग अनुसार गीत गाउँदा त्रुटि हुन पुगेको बताएका छन्। रविले बसन्तसित कुरा गर्दै माफी पनि मागेका छन्। बसन्तले भने रविसँग व्यक्तिगत वैमनस्यता नभएको तर व्यावसायिक प्रयोजनका लागि अनुमति बिना अरूको गीत गाउन नहुनेमा जोड दिँदै आएका छन्। तर यो प्रकरणमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान मौन बसेकोमा बसन्त असन्तुष्ट छन्। उनले कुराकानी गर्दै भने बसन्तले भने, म अहिले एकदमै डिस्टर्ब छु। प्रतिष्ठानबाट अलगिने मेरो आत्मनिर्णय हो, कसैसँग सल्लाह गरेर निर्णय लिएको होइन। यो विषयमा अहिले थप केही बोल्न चाहन्न। लोकदोहोरी प्रतिष्ठानका उपाध्यक्ष पशुपति शर्माले भने बसन्तले उठाएको विषय जायज भएको बताए। प्रतिष्ठानको फागुन 1 गते बैठकमा यसबारे कुराकानी हुन सक्ने भन्दै उनले फेसबुकमा आएको गालीबाट विचलित नहुन आग्रह गरे। उनले भनेका छन्, म पनि पहिले यस्तै खाले तनावमा फसेको थिएँ। मेरो एउटा लोकदोहोरीले दलितहरूको अपमान गरेको भनेर विवाद उब्जिएको थियो। त्यसमा मलाई पनि धेरै गाली गलोच आए, धम्की आए। त्यति बेला मेरो मनमा पनि नकारात्मक भावहरू नआएका होइनन्। यस्तो अवस्थामा आफूलाई झन बलियो बनाउनु पर्ने रहेछ। मैले आफूलाई बलियो बनाएँ। त्यसबेला म लोकदोहोरी प्रतिष्ठानको सचिव थिएँ। प्रतिष्ठानले त्यो इस्युमा केही बोलेन र मैले बोल्नुपर्छ भन्ने पनि गरिनँ। बरु आफैले व्यक्तिगत रूपमा एउटा प्रेस विज्ञप्ति जारी गरे। अहिले बसन्त भाइको विवादमा पनि नजिकबाट नियालिरहेको छु। उनले उठाएको कुरा गलत होइन। हरेक सर्जकलाई आफ्नो सिर्जनाको माया हुन्छ। आफ्नो गीतलाई स्टेजमा कसैले तोडमोड गरेर गाउँदा चित्त दुख्नु स्वाभाविक हो। त्यसमाथि अरूको गीत गाउँदा सम्बन्धित स्रष्टासँग अनुमति पनि लिनुपर्ने हुन्छ। गाउनु अगाडि उनीहरूको नाम लिनुपर्छ, त्यो नगरेको देखिए। यो विवादमा लोकदोहोरी प्रतिष्ठानको धारणा म अहिले बताउन सक्दिनँ, किनकि प्रतिष्ठानको बैठक बसेर छलफल गर्नुपर्ने हुन्छ। बसन्त भाइले प्रतिष्ठानबाट अलग हुने कुरा गर्नुभएको छ। उहाँले यस विषयमा कुनै लिखित वा मौखिक ढङ्गले प्रतिष्ठानमा कुरा राख्नुभएको थियो कि थिएन थाहा भएन। उहाँले संस्थागत ढङ्गले जान्नुपर्छ। अर्को कुरा, नकारात्मक कमेन्टहरू आए भनेर विचलित नहुन उहाँलाई सुझाव दिन्छु। बरु कमेन्टहरू पढ्दै नपढे हुन्छ। सामाजिक सञ्जाल भनेकै त्यस्तै रहेछ। म आफू विवादमा परेदेखि सामाजिक सञ्जालमा सक्रिय हुनै छाडिदिएँ। यसो गीतहरू सेयर गर्छु, अरू केही लेख्दिनँ। प्रतिष्ठानको फागुन 1 गते बैठक बस्दैछ। सम्भवतः त्यस बैठकमा यो विवादबारे छलफल भएर कुनै निष्कर्षमा पुग्न सकिन्छ। तर मूलभूत कुरा भनेको स्रष्टाको सिर्जना संरक्षण कसरी गर्ने भन्ने नै हो। किनकि स्टेजमा अरूका गीत गाइदिन सजिलो हुन्छ, तर ती गीत सिर्जनामा कति मेहनत दुःख परेको हुन्छ त्यो स्रष्टालाई मात्रै थाहा हुन्छ। नेपाल आइडल रवि ओडले अस्ट्रेलियामा सालको पात गाउँदा भएको त्रुटिबारे मुख खोलेका छन्। दर्शकको माग अनुसार बाध्यतावश गीत गाउनु पर्दा राम्ररी न्याय गर्न नसकेको उनले बताएका छन्। फेसबुकमा स्ट्याटस लेख्दै रविले आफ्नो स्पष्टीकरण दिएका हुन्। उनले लेखेका छन्, दर्शक श्रोतामाझ पर्फर्मेन्स गरिरहँदा कोही बेला यस्तो माग वा परिस्थिति आउँदो रहेछ जहाँ आफूले तयार नगरेको वा पुरा नआएको गीतलाई गुनगुनाइदिनु पर्ने अनुरोध आउँछ। सालको पातको टपरीमा मलाई यस्तै बाध्यता आइलागेको छ। आफूले यो गीत पुरा र राम्ररी आउँदैन भन्दा पनि दर्शकहरूले धर नदिएको रविले बताएका छन्। दर्शकहरूको अपार मागको अगाडि मैले जे जति आउँछ गाउनै पर्ने बाध्यता आइलाग्यो र सुरुमै मैले आग्रह गरेको थिएँ कि यदि गल्ती भएमा क्षमा प्रार्थी छु।
यो गीतलाई बङ्गाउने वा अपमान गर्ने आफ्नो मनसाय नभएको र श्रद्धापूर्वक गाउने प्रयास गरेको रविले स्पष्ट पारेका छन्। उनले अगाडि लेखेका छन्, दर्शक श्रोता शुभचिन्तकहरूको अपार माया हौसला र साथले मैले नेपाल आइडल जितेको हुँ। त्यसको अर्थ यो होइन कि मेरो प्वाख पलाई आकाशमा उडी आफ्नो पृष्ठभूमि नै भुलेको, आफू कुनै स्थापित कलाकार नभइसकेको र आफ्नो गीत नगन्ने भएकाले अन्य सर्जकहरूको गीत गाउनुपर्ने बाध्यता पनि उनले पेश गरेका छन्। उनले लेखेका छन्, नमस्ते सबै महानुभावहरूमा, म सधैँ भन्ने गर्छु म सिकारु हुँ, सिक्ने क्रममा छु, म भुइँबाट नै पलाएको हुँ, मेरो धरातल र पृष्ठभूमि कहिल्यै भुल्दिनँ र भुल्ने छैन। नेपाली साङ्गीतिक आकाशमा आदरणीय सर्जक र अग्रजहरूको त्याग, तपस्या र समर्पणले गर्दा नै आज नेपाली सङ्गीतले यतिको उचाइ लिएको छ, जहाँ हामी रम्न सिक्न पाएका छौँ, सङ्गीतलाई निरन्तरता दिन पाएका छौँ। यस्ता अग्रस्रष्टाहरूको अपमान त के म त्यसको कल्पनासम्म पनि गर्न सक्दिनँ। दर्शक श्रोता शुभचिन्तकहरूको अपार माया हौसला र साथले मैले नेपाल आइडल जितेको हुँ। त्यसको अर्थ यो होइन कि मेरो प्वाख पलाई आकाशमा उडी आफ्नो पृष्ठभूमि नै भुलेको। तिनै मलाई जिताउने आइडल बनाउने आदरणीय दर्शक श्रोता शुभचिन्तकहरूको माया हौसला र खुसियाली बाँड्न अहिले म उहाँहरूको साथमा रम्न यात्रामा छु। आफू कुनै स्थापित कलाकार भइ नसकेको र आफ्नो गीत नगन्ने भएकाले हामीले गाउने रम्ने भनेको आदरणीय सर्जकहरूकै गीत सङ्गीत हो। दर्शक श्रोताहरूमाझ पर्फर्म गरिरहँदा कोही बेला यस्तो माग वा परिस्थिति आउँदो रहेछ जहाँ आफूले तयार नगरेको वा पुरा नआउने गीतलाई गुनगुनाइ दिनुपर्ने अनुरोध आउँछ। सालको पातको टपरीमा पनि मलाई यस्तै बाध्यता आइलागेको छ। अहिले जनजनको मुखमा झुन्डिएको यो गीतको पर्फर्मेन्सलाई दर्शकहरूबाट आयो। मैले यो गीत पुरा र राम्ररी आउँदैन भन्दा पनि दर्शकहरूको अपार मागको अघि मैले जे जति आउँछ गाउने पर्ने बाध्यता आइलाग्यो र सुरुमै मैले आग्रह गरेको थिएँ कि यदि त्रुटि गल्ती भएमा क्षमा प्रार्थी हुनेछु। अहिलेको सर्वाधिक दर्शकबाट रुचाइएको लोकप्रिय गीत सालको पातको टपरीलाई बङ्गाउने, होच्याउने वा अपमान गर्ने मेरो कुनै ध्येय होइन। सबैको मुखमा झुन्डिएको गीतलाई अचानक श्रोता दर्शकबाट माग भई आउँदा श्रद्धापूर्वक गाउने प्रयास मात्र गरेको हुँ। त्यसैले यस सर्जनासँग सम्बन्धित सबैलाई मेरो हार्दिक सम्मान रहेको जानकारी गराउँछु अनि आदरणीय सर्जकज्यूहरूबाट सधैँ माया हौसला प्रदान गर्ने र बाटो देखाउने कार्य भइरहनेछ र हामी जस्ता सङ्गीतका विद्यार्थीहरूले सिक्ने अघि बढ्ने अवसर प्राप्त हुनेमा आशावादी छु। अन्त्यमा मेरो तमाम आदरणीय दर्शक श्रोता शुभचिन्तकहरूलाई यहाँहरूको माया साथ सद्भाव र हौसलाको लागि अन्तर्हृदयदेखि नै सम्मान गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु। केही उठेका विषयमा सम्मानपूर्वक आफ्नो भावना राख्न पाइन्छ। गाली गलोज र अपशब्दहरूले कतै स्थान नपाओस्। धैर्य धारण र संयमताको लागि अनुरोध गर्दै यहाँहरूको माया हौसला साथ सहयोगको साथै अनुरागी बन्ने रहनेछु। धन्यवाद। रवि ओड।